महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 5 मा अवस्थित निरबहादुर सार्कीको घरमा छु, जसले मलाई पटक पटक टेलिफोन संवाद गरेर मेरो एउटा समस्या छ, त्यो समस्या मैले राख्न पाए हुन्थ्यो भन्ने अनुरोध गर्नुभयो। उहाँकै अनुरोधलाई स्वीकार्दै म उहाँको घरमा आइपुगेको छु। आजभन्दा एक वर्ष अगाडि उहाँको जेठी बुहारीको निधन भयो। तत्पश्चात बुहारीको काम क्रिया सकिसके पछाडि लगत्तै उहाँको जेठो छोराले विवाह गर्नुभयो। उहाँको दोस्रो बुहारीको रूपमा सपना मङग्राती नाम गरेकी बुहारीले प्रवेश गर्नुभयो। घरमा भित्रिएको 2 महिना 20 दिन नपुग्दै सपना मङग्राती बिना सूचना बिना जानकारी उहाँको घरबाट निस्कनुभयो। करिब अहिले 13 दिन भइसकेको छ। उहाँ कहाँ पुग्नुभयो, कुन अवस्थामा हुनुहुन्छ, न उहाँको माइती परिवारलाई थाहा छ, न घर परिवारलाई थाहा छ। सामान्य रूपमा म बर्दिवास बजार पुगेर आउँछु, मेरो मम्मी मलाई भेट्न आउनु भएको छ, म पनि उहाँलाई भेट्न जान्छु भनेर बर्दिवास नगरपालिका वडा नम्बर 5 को चेरुबाट अटो चढेर निस्किनु भएकी सपना मङग्राती अहिलेसम्म घर आइपुग्नु भएको छैन। के हो त वास्तविकता, के भएको थियो त्यो दिन? आज उहाँकै ससुरा निरबहादुर सार्कीसँग म कुराकानीको क्रमलाई अगाडि बढाउँछु। तपाईँको बुहारी दोस्रो बुहारीको रूपमा आउनुभयो बर्दिवास नगरपालिका 5 मा रहेको चेरु घरमा, होइन?
हजुर हजुर।
त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? उहाँ गएको दिन यो घटना कहिलेको हो?
जेठ 1 गतेको दिन बिहान 9 बजे म पाडा चराउन गएको। म आउँदाखेरि ऊ बर्दिवासमा आमालाई भेट्छु भनेर यहाँबाट गएकी रहेछ। गएपछि ऊ पुगेछ सिन्धुली, सिन्धुली दिदी कहाँ गएर 2-3 घन्टा बसेर 3 बजेर 10 मिनटमा म घर जान्छु भनेर चाहिँ फर्किएर हिँडे कि रे। त्यहाँबाट चाहिँ नि अब बेलुका 7 बजे 8 बजेतिर यहाँनिर नआएपछि हामीले फोन गरेर भन्यौँ, भन्दाखेरि यहाँबाट 3 बजे हिँड्यो कि भनेपछि अनि बेलुका जाने 7-8 बजेसम्म पनि फोन लाग्यो, उठाइन। भोलिपल्ट 7 बजेसम्म चाहिँ फोन लगाएको आइन। त्यहाँबाट अब मान्छे चाहिँ नि विपत्ता भयो भनेर अनि बर्दिवास गौरीडाँडामा गएर अनिखेरि पुलिस केस गरेर आयौँ। त्यहाँबाट अहिलेसम्म पुलिसले पनि अत्तोपत्तो केही गरेको छैन, फेसबुकमा हालेको पनि अत्तोपत्तो छैन। आज 13 दिन भइसक्यो, न पहिला गएकी हो न काम गर्न गई। उसले चाहिँ नि गएका जति ठाउँमा सबै ठाउँमा बुझ्दाखेरि कहीँ पनि छैन।
अनि तपाईँको घरबाट जाँदाखेरि उहाँले के के लिएर जानुभयो? केही सरसामान पनि बोकेर जानुभएको, केही जानकारी पाउनु भएको छ?
सरसामान त होइन कि उसले लगाएका चाहिँ त्यही फोटोमा भएका चाहिँ गहना चाहिँ सबै लाएर गएकी छ।
करिब त्यो कति मूल्याङ्कन बराबरको होला?
1 तोला जतिको छ।
1 तोला बराबरको चाहिँ छ, होइन?
हजुर, छ।
उहाँको बानी व्यवहार कस्तो थियो? बिहा गरेर ल्याएको करिब 2 महिना 20 दिन भन्नुभयो है।
2 महिना 20 दिनमा जे होस् व्यवहार त यहाँ त राम्रो थियो चाहिँ नि। अब यो बर्दिवास गएपछि के भयो थाहै भएन त्यो चाहिँ।
माइती परिवारलाई सम्पर्क गर्नुभयो, माइती परिवारले के उत्तर दियो?
यहाँबाट चाहिँ हिँडेकी छ, के अरे दिदीले चाहिँ यहाँबाट हिँडेकी छ, अब हामीलाई थाहा छैन, तपाईँले नि खोज्नु। आमा चाहिँलाई नि फोन गरेको, आमाबाट पनि गएको छैन, तपाईँले नि खोज्नु कहाँ गई, हामी पनि यहाँनिर भरिसक्यो, हामी बुझ्छौँ भनेर भनेका छन्।
जसरी बुहारी घरमा रहँदा तपाईँहरू पनि प्राय घरमै बस्नुहुन्छ, होइन? उहाँले फोन संवाद, टेलिफोन संवाद अरूसँग कोहीसँग गर्नुहुन्थ्यो अथवा मोबाइलमै उहाँ व्यस्त रहनुहुन्थ्यो, के थियो उहाँ क्लबलाई तपाईँले कसरी निगरानीमा राख्नु भएको थियो?
खोइ त्यो चाहिँ मलाई थाहा भएन अरे, फोनको अब कहाँ कहाँ कसका आउँछन् मैले सोधेको चाहिँ होइन। अब एकचोटि नातिनले चाहिँ नि फोन यहाँ छोडेको हुनाले विदेशको मान्छेसँग चाहिँ म डक्टर पढ्दैछु भनेर भनेको रहेछ, कन्या केटी म बिहा गरेको छैन भनेर भनेर चाहिँ भन्थ्यो नातिनले। त्यो अरू चाहिँ मलाई थाहा छैन।
तस्बिरमा हामीले डाक्टरको लुगा लगाएको पोसाक पनि देख्यौँ नि, होइन?
देख्यौँ त्यो चाहिँ। अब पछि त्यो अब रहेछ उसमा नातिनले कताबाट निकालेको हो।
भने पछाडि अबको चाहना तपाईँको के हो? बुहारी खोज्दै हुनुहुन्छ अथवा के हो?
अब भेट्टायो भनेदेखि त्यही हो चाहिँ नि, आफ्नो गहना माग्ने हो, आफ्नो कुन बाटो जान्छ त्यसलाई छोडिदिने हो। अब हामीले के गर्नु हो त्यसलाई यहाँ ल्याएर राखेर अब काम छैन त्यसरी हिँड्ने मान्छेको।
सम्बन्ध चाहिँ कसरी जुटेको? माघी विवाह, धुमधाम विवाह कसरी गर्नु?
मागी होइन कि यसलाई फोन नम्बर दिने चाहिँ नि ऊ यही हिजो आउने चाहिँ त्यो के अरे न मनिताले चाहिँ नम्बर दिएर त्यसैमा फोन गरेर अनिखेरि कन्ट्याक्ट गराइदिएर अनिखेरि जाँदाखेरि त्यो गोरेबहादुर पनि उसकी भाउजू पनि मेरो छोरो 3जना भएर सिन्धुली गएर लिएर आएका।
उहाँको माइती नै सिन्धुली हो।
माइती होइन, ऊ त 3 पाटन भइगयो नि त्यो त। ऊ काठमाडौँबाट आउने गाडी उसमा सिन्धुलीको बस पार्कमा गएर चाहिँ त्यहीँबाट चाहिँ लिएर आएका।
त्यहीँबाट लिएर आउनु।
ऊ काठमाडौँबाट त्यहाँ आई, यिनीहरू यहाँबाट अटो लिएर गएर त्यहाँ गएर लिएर आएका।
प्रहरीसँग पनि सम्पर्क भयो, के भन्छ प्रहरी?
प्रहरीले त अब हामीले चाहिँ सबै ठाउँमा ऊ फोटोहरू सबै फिँजाएको छ। अब यहाँ त्यो अस्ति दिएको चाहिँ त्यो निवेदन अदालतमा गएर आएपछि अनि अब पर्सि भोलि आइतबार चाहिँ म लोकेसनबाट हेरिदिन्छु भने।
अनि फोन सम्पर्कको प्रयास गर्नुभयो यहाँबाट बुहारी हिँडिसके पछाडि तपाईँहरूले?
ए गरेको कहीँ पनि लाग्दैन, अहिले पनि लाग्दैन, त्यतिखेर पनि लाग्दैन। उपलब्ध हुन भन्न सक्दैन भन्छ। अर्को त्यो एनटिसीकोमा चाहिँ स्विच अफ भयो भन्छ।
फोन गइरहेको फेरि फोन नउठाएको काटेको भन्ने पनि जानकारी आइरहेको छ नि।
त्यो पहिला सुरुमा चाहिँ नि अब त्यही नै हराएका के अरे हिँडेका दिन बेलुका राति र 7-8 बजेर अनिखेरि भोलिपल्ट बिहान 7 बजीसम्म फोन चाहिँ लाग्ने, उठाउँदै नउठाउने। त्यहाँबाट 10 बजीदेखि त फोनै उयो चौकीमा गएर नि चौकीमा चाहिँ फोन नम्बर दिएर गर्न लगाएको, त्यहाँ लागेन।
कतै तपाईँहरूले बुहारीलाई शारीरिक मानसिक यातना दिएर उहाँ हिँड्नु भएको हो कि?
हामीले केही पनि भनेकै छैन, केही भनेको छैन।
केही भन्नुभएको छैन।
बिहान उसैले पाडा फुकाएर त्यो इनारनिर पुर्याएर अनि फर्केर आएकी थियो।
छोरा के भन्नुहुन्छ? अहिले त छोरा इन्डियामा हुनुहुन्छ।
छोराले त खोज्नुपर्छ भनेर भनेछ उसले, मिडियामा दिनुपर्छ भनेर भनेछ।
छोराले खोज्नुपर्छ भन्नुभएको छ।
फेसबुकमा हालेको अब त्यो सबैतिर गएन। अब उसले चौकीले त अब सबै ठाउँमा दिएको छ, त्यसले पनि खोइ अहिलेसम्म अत्तोपत्तो गरेको छैन। अब लोकेसन देखाउनुहोस् भन्ने कुरोकानी भएको छ। अब यो मिडियामा हालेपछि चाहिँ अब केही हुन्छ कि
सपना मङग्राती अहिले कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने जानकारी न माइती पक्षबाट आएको छ, न घर परिवारले नै पत्ता लगाउन पाएको छ। प्रहरी प्रशासन पनि खोज्नमा व्यस्त छ, तर पनि पत्ता लगाउन नसकेको अवस्थामा यो भिडियो तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट सेयर गरिदिनुहोस्। सपना मङग्रातीको आमालाई म टेलिफोन सम्पर्कको प्रयास गर्दैछु। दर्शकहरू,
मानवाधिकारको सम्मान गरौँ, मानवाधिकार संस्कृतिको विकास गरौँ। मानवाधिकार उल्लङ्घन भएमा राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी गरौँ।
रिङ गइरहेको छ,
मानवाधिकारको सम्मान गरौँ, मानव अधिकार संस्कृतिको विकास गरौँ। मानवाधिकार उल्लङ्घन भएमा राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी गरौँ। राष्ट्रिय मानव अधिकार आयोग। मानवाधिकारको सम्मान गरौँ, मानवाधिकार संस्कृतिको विकास।
फोन उठेन उहाँको आमाको। हामीले पटक पटक प्रयास गरिरहेका छौँ, उहाँको आमाको फोन उठिरहेको छैन। अब यो फोन नउठिसके पछाडि सम्पर्क हुन सक्ने अवस्थै रहेन उहाँको आमासँग। फेरि पनि म उहाँको ससुरासँगै जोड्न चाहन्छु। अनि यहाँले अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभएको थियो, मेरो बुहारी भेटेर नजिकको प्रहरी कार्यालयमा लगेर बुझाइदिनेलाई म उचित पुरस्कारको व्यवस्था पनि गर्छु भन्नुभएको थियो है।
भनेको थियो त्यो चाहिँ हो। अब नजिकको चौकीलाई खबर गरेर हामी उ गऱ्यो भनेदेखि त्यो गर्ने व्यक्तिलाई 5000 रुपियाँ पुरस्कार दिने भनेर भनेको छु मैले।
5000 पुरस्कार उहाँहरूलाई दिने तपाईँले विचार गर्नुभएको छ।
दिने नै हो, भेटाएर चाहिँ चौकीलाई चाहिँ जे होस् जिम्मा लगाइदिनु पऱ्यो। बोलाएर चौकीलाई चाहिँ जिम्मा लगाइदिने हो। लगाइदिने मान्छेलाई 5000 रुपियाँ पुरस्कार दिने हो। जुन चौकीमा बुझाए पनि त्यही चौकीमा हामी आउँछौँ, आएर उनीहरूलाई चाहिँ 5000 रुपियाँ दिएर आउने हो। मान्छे पनि ल्याएर गौरीडाँडामा दोदास गराउने हो।
सपना मङग्रातीको सासू हुनुहुन्छ चनकुमारी रोका। बुहारी हिँड्नुभयो, हिँडेको कति भयो?
12 दिन
12 दिन भयो। तपाईँ कहाँ जानुभएको थियो त्यतिखेर?
म घरमै थिएँ। अनि नानीलाई भात खाना दे है स्वस्तिका भनेर भने। अनि तँ चाहिँ किन नखाइ हिँड्या भनेको, मेरो त मम्मी बर्दिवास आएका छन्, म उहीँ खान्छु भात भने। त्यति हो।
त्यति कुराकानी भयो।
त्यति भने अटो चढेर कुदिहालेँ।
म जान्छु पनि भन्नु भएन, केही भन्नु भएन। घरमा को को हुनुहुन्थ्यो त्यति बेला? एउटा तपाईँ हुनुहुन्थ्यो, अरू?
म थिएँ अनि नातिनी थिए यो, अनि साइली बुहारी थिए, त्यति हो।
त्यति हो। तपाईँ को त उहाँ दोस्रो बुहारी होइन, पहिलो बितेर दोस्रो बिहा गर्नुभएको। छोराछोरीलाई गर्ने व्यवहार चाहिँ कस्तो थियो?
राम्रो गर्थे,
बुहारीको स्वभाव राम्रो थियो।
राम्रो गर्थे। मलाई पनि गोडा समातेर नि ढोग्थे, यसरी मम्मी भन्थे, खाना खानुभयो त मम्मी भन्थे।
उहाँले फोनमा कसैसँग कुराकानी लामो समयसम्म गरेको केही थाहा छैन?
फोनमा त केटाहरूसँग जोसँग नि फोन गरेको गरे गर्थे
फोन गरेको गरे।
रातभरि।
11-12 बजेसम्म फोन गर्थी। दिउँसो यहाँ आफ्नो दिदीबहिनीहरूसँग गर्दा घरभित्रै यही खाटमा बसेर गर्थी। अनि अब बाहिर मान्छेसँग गर्नु पर्यो भने यहाँ पर आँपा बोटमा गएर फोन गर्थी।
छोरालाई भन्नुभयो बुहारी हिँड्नुभयो भनेर?
त्यो त सुनाए।
के भन्नुभयो छोराले?
यसो उसले अब के भन्नु खोज्नु भनेको छ।
खोज्नु भन्नुभएछ। एक तोला गहना पनि लिएर हिँड्नु भएछ। गहना उहाँले आउँदाखेरि आफैले लिएर आएको हो कि तपाईँहरूले बनाइदिएको हो?
यहीँ बनाइदिएको।
बनाइदिएको। अर्काको सम्बन्ध जुटाइदिनको लागि नेपाली ठेट भाषामा लमी भनिन्छ, तर कहिलेकाहीँ लमी भनेको शब्द चाहिँ अब्जसी जस्तो पनि लाग्छ। आज यही सम्बन्ध जुटाइदिने मनिता कुमारीजी हुनुहुन्छ, उहाँको पनि थोरै यो विषयमा म कुराकानी गर्छु। तपाईँले जुटाइदिएको सम्बन्ध है,
हजुर।
कति भयो सम्बन्ध जुटाइदिनु भएको?
त्यही 2 महिना अब 12 गते, यही 12 गते आज 3 महिना पुरा पुग्थ्यो।
तपाईँले जुटाइदिएको सम्बन्ध त टुटेछ जस्तो लाग्यो नि त, हो?
अब त्यही त भन्नु पऱ्यो नि। अब खोइ अब पहिला राम्रो छ यस्तै भनेर भने, अब पहिला सँगै पढ्यो सँगै खायो राम्रै थियो।
ए, तपाईँसँगै पढ्नु भएको उहाँ?
हजुर।
कहाँनिर पढ्नु भएको?
भीमस्थान सिन्धुली कोटगाउँ।
ए, कोटगाउँमा पढ्नु भएको।
हजुर।
उहाँको बानी व्यवहार राम्रो थियो।
बानी व्यवहार सबै राम्रो थियो काम।
तपाईँ त अनि यस्तो जिग्री साथीलाई पनि त म यहाँ गएँ भनेर भन्नुपर्ने नि, भन्नुभएको छैन?
भनेको थिएन। बिहान त्यो जाने दिन बिहान म घाँस काट्न जान लागेको थिएँ, अनि घरमा गएकी रहेछ। अनि त्यसपछि के अरे बर्दिवास जानु पऱ्यो, छोरीले चामल पनि छैन, चामल पनि लिनु जानु पऱ्यो, के अरे सिम पनि लक भएको छ, के अरे सिम पनि झिक्नु पऱ्यो, मलाई तेरो नागरिकता then भनेर भने मलाई। अनि मैले भने किन नागरिकता चाहियो, म पर्सि बुधबार बिहिबारतिर म पनि जान्छु, त्यतिखेर सँगै जाउँला, अनि त्यसपछि त्यतिखेर झिक्दिनमा म नागरिकता दिन्न भनेको। अनि त्यसपछि then they भन, अनि तेरो छोरीको नागरिकता पनि छ, अनि तेरो ससुरा बुवाको पनि नागरिकता छ त नि भनेको। Then they, छोरीको नागरिकता वहीँ बर्दिवासमा खोइ आर्मीमा कि केमा फर्म भरेको थिएँ, वहीँ बर्दिवासमा राखेको छ, के भयो त अनि म दाइ आएपछि म तेरो नामबाट झिकेको सिम म भाँचिदिइहाल्छु, भाँचेर मिल्काइदिन्छु, म दाइकोबाट झिक्छु, नागरिकता पनि बनाउँछु भनेको छु भनेर भने मलाई। अनि मेरो नागरिकता पनि लिएर गएँ। अनि दुईवटा फोटो मागेको थिएँ, मैले एउटा फोटो मात्र दिएँ। अनि गएँ। अनि अब यहाँ घरबाट कतिखेर हिँडेँ, कसरी हिँडेँ मलाई केही थाहा छैन, म घाँस काट्न गएको थिएँ। अनि बेलुका अब यहाँबाट अनि उसको छोरी गएको थिएँ, भाउजू त के अरे हाम्रो मम्मीले फोन गर्नु भएको छैन भने मलाई थाहा नै छैन। अब यत्रो दिन मैले पनि कतिचोटि फोन गरेँ, फोनै उठाएन, इमोमा घरिघरि आउँछ फोन लगायो, फोनै उठाउँदिनँ।
भने पछाडि उहाँ सँगसँगै तपाईँको नागरिकता पनि गयो।
हजुर।
अब के भन्ने, त्यो नागरिकता हरायो भन्ने?
अब के भन्नु, अब नागरिकता पनि लिएर गएको छ, अब मान्छे भेटेपछि नागरिकता पनि त भेटेला नि।
त्यही अपेक्षामा हुनुहुन्छ।
हजुर।
कसरी जुटाइदिनु भयो उहाँहरूको सम्पर्क, समन्वय कसरी गराइदिनु भयो?
अब दाइले भन्नुभयो के अरे अब हाम्रो जेठ नन्दसँग कुरा गर्नुभएको थियो, त्यतिर कोही केटी छैन भनेर भिमानतिर सोध्नु भएको थियो।
तपाईँ त लमी मान्छे।
अनि मसँग त्यतिखेर कुरा गर्नुभएको थियो, त्यतिर तिमीहरूको जस्तै साथी कोही छैन भन्नुभयो। अनि मैले भने त्यतिखेर छैन भने। अनि पछि इन्डियाबाट आउँदाखेरि यस्तो यस्तो छ दाइ भनेर भने। अनि त्यसपछि कस्तो छ अब त्यतिखेर हामीलाई देख्दाखेरि त ठिकै राम्रै थियो, सँगै पढेको साथी राम्रै होला, राम्रो होस् अब भन्ने भयो। अनि त्यसपछि अब त्यही भन्ने भयो। अब दाइले पनि कुरा गर न भन्नुभयो, उसँग कुरा गरेँ। अनि दाइले नम्बर ल्याउ न त म पनि कुरा गर्छु भन्नुभयो, नम्बर दिएँ। अनि त्यसपछि नम्बर दिएपछि यसरी अब बोल्नुभयो, अब लिन जाने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि घर जाने भन्दाखेरि ठुलाबाले पनि भन्नुभयो अब किन जानु त घरमा, अब उतैबाट के अरे अब उताबाट उता ऊ पनि छोरीको आमा, त पनि त छोराछोरीको बाउ, किन जानु पर्छ घरमा भनेर भन्नुभयो। घरमा पनि जानु भएन, अब यसै गरी ल्याउनु भयो। अब अहिलेसम्म राम्रो थियो, ठिकै थियो, अब एक्कासी त्यसरी हिँड्यो, अब म पनि के भन्नु त।
न श्रीमान श्रीमतीमा झगडा परेको कुराहरू तपाईँलाई भन्नुहुन्थ्यो, हुँदैन थियो, के थियो? न श्रीमान श्रीमतीमा झगडा परेको थियो, न यहाँको सास ससुराले मानसिक शारीरिक यातना दिनुभएको थियो, केही जानकारी छ तपाईँलाई? नढाँटी यथार्थ भन्नुहोस् है, भोलि उहाँ भेटिनु भएपछि कुरा खोल्न सक्छ, यहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ त्यो विषयमा।
मलाई केही थाहा छैन। होइन, मलाई केही भन्दैन थिएँ। म दाइले फोन गर्नु भएको छैन भनेर म सोध्थेँ, फोन गर्नु भएको नि, किन आफ्नो बुढोले फोन गर्दैन त, फोन गर्नुहुन्छ नि भन्थेँ। राम्रै कुरा गर्थेँ, त्यस्तो नराम्रो कुरा केही गर्दिनँ थिएँ मसँग त।
यहाँको परिवारले चाहिँ उहाँलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो?
अब हामीले देख्दा त राम्रै थियो, अब भित्र के थियो, अब हामीले देख्दाखेरि त ठिकै थियो, सबै हाँस्ने बोल्ने खाने हिँड्ने सबै ठिकै थियो देख्दाखेरि।
करिब कति वर्षको हुनुहुन्छ तपाईँको बहिनी?
अब त्यो 55 सालको हो, त्यस्तै 23 वर्ष जति लाग्यो।
सिन्धुलीमा तपाईँको आफ्नै घर हो अथवा कोठामा केमा बस्नुहुन्छ?
म त रुममा हो, बाबु पढाएर बसिरहेको।
ए, बाबु पढाएर बस्नु भएको छ है।
हजुर।
तपाईँसँग ठ्याक्कै 12 बजे उहाँको घरमै भेट भयो, तपाईँकै रुममा भेट भयो?
म त जिल्ला हस्पिटलमा।
ए, जिल्ला हस्पिटलमा जानुभएको थियो उहाँ। के तपाईँलाई फोन गरेरै आउनु भएको थियो?
मलाई त बर्दिवासबाट नि फोन गरेर म भेट्न आउँछु कि भने होइन, दिदीलाई बर्दिवाससम्म लिएर आएको हो, आइ भने म त्यहाँसम्म आउँछु, बिरामी रहेछ भेट्न आउँछु भने। अनि हुन्छ नि त भने। अनि आएर भेटेर अब त्यसरी छुट्यो। अब घरबाट चाहिँ भन्नुहुन्छ गहनाहरू धेरै लिएर हिँडिरहेको छ मेरो भनेर भन्थ्यो, तर मसँग भेट्दाखेरि त्यसले गहनाहरू केही पनि लगाएको थिएन, लाउने कपडा बाहेक एउटा सानो ब्याग बोकेर अनि हिँडेको थियो। अब त्यसरी हिँड्ला भन्ने पनि मलाई लागेको थिएन। अनि त्यसरी अब झोलाहरू धेरै बोकेको पनि छैन क्या, सानो ब्याग साइड ब्याग बोकेर त्यति हो।
भने पछाडि परिवारले मानसिक यातना दियो, यसरी निक्ले भनेर भन्ने कुराहरू तपाईँसँग बस्नुन्जेल केही भएन। करिब कति घन्टा बस्नु भएको थियो?
मसँग त त्यही 3 घन्टा जति बस्यो।
घरका जेठो छोरा थनबहादुर सार्की, जो अहिले इन्डियामा हुनुहुन्छ, रोजगारीको लागि जानुभएको, उहाँकै दोस्रो पत्नी हुनुहुन्थ्यो सपना मङग्राती सार्की। उहाँ 12 दिनदेखि सम्पर्क बिहिन हुनुहुन्छ। अहिले थनबहादुर सार्कीका छोरी हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरौँ। तपाईँको शुभ नाम?
स्वस्तिका रोक्का।
स्वस्तिका रोक्काजी।
हजुर।
कतिमा पढ्नुहुन्छ?
मैले छोडिसकेँ +2 सकेर।
+2 सकेर पढ्न छोड्नुभयो। मम्मी हिँड्नुभयो नि तपाईँको दोस्रो मम्मी, के भन्नुभएको थियो तपाईँहरूलाई?
हजुर।
गर्ने व्यवहार के थियो? तपाईँसँग केही कुराकानी हुन्थ्यो उहाँको?
बोल्न चाहिँ राम्रोसँगले बोल्थेँ। अब मम्मी के अरे बर्दिवासमा आउनु भएको बिरामी भएर अनि भेट्न जान्छु भन्नुभएको थियो। ल हुन्छ छिटो आउनु भनेको, साँझमा आउँछु भनेर जानुभएको थियो। त्यहाँबाट अनि केही पनि थाहा छैन।
उहाँ सम्पर्कविहीन भएपछि कता कता फोन घुमाउनु भयो तपाईँको परिवारले? तपाईँहरूले कता कता फोन गर्नुभयो?
उसको त पहिला काठमाडौँमा के अरे काम गर्नुहुन्थ्यो, त्यहाँनिर गरेको, अनि उसको मम्मीलाई दिदीहरूलाई गरेको।
उहाँहरूले केही जानकारी दिनु भएन?
थाहा छैन कसैलाई पनि घरमा।
फोन कतिको आउँथ्यो तपाईँको मम्मीको, दोस्रो मम्मीको?
अब दिउँसो चाहिँ हामी त्यति घरमा बस्दैन थियौँ, दिउँसो अलिअलि बोल्नुहुन्थ्यो अनि राति 11-12 बजीसम्म बोल्नुहुन्थ्यो।
राति 11-12 बजीसम्म के के भन्नुहुन्थ्यो?
हजुर। म सुत्दिनँ थिएँ, मेरो सानो भाइ सुत्थ्यो, अनि त्यसैले सुनाउँथ्यो रातभरि बोल्नुहुन्छ भनेर। अनि बोल्न चाहिँ बोल्नुहुन्थ्यो, कहिले भेनाजु, कहिले दाइ, कहिले साथीहरू भनेर। अनि एकचोटि फोन पनि आएको थियो, ऊ थिएन, घाँस काट्न गएको थियो। अनि मेरो बिहे भएको छैन, म काठमाडौँमा बसेर पढ्दैछु भन्नुभएको रहेछ। अनि के अरे म सार्की होइन, म अधिकारी हो भन्नु पनि भएको रहेछ। त्यो केटा चाहिँ उता विदेशतिर बसेको जस्तो लाग्यो। अनि पछिबाट फेरि त्यो केटासँग भोलिपल्ट पनि बेलुका बोल्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ अनि हामीलाई केही पनि थाहा छैन।
म अहिले सपना मगरातीजीको तस्बिरलाई पनि सार्वजनिक गरिरहेको छु उहाँको परिवारको अनुमतिमा, किनभने मानिस अज्ञात छ, कहाँ पुग्यो, कुन अवस्थामा छ भन्ने जानकारी छैन। उहाँ हराउनु भएको करिब 12-13 दिन भइसक्यो, परिवारसँग सम्पर्कमा हुनुहुन्न। यसकारण सपना मगरातीजीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, जुनसुकै माध्यमद्वारा तपाईँसँग यो भिडियो पुग्यो भने कृपया यहाँले आफ्नो परिवारसँग सम्पर्क गर्नुहोला। मेरो पनि अनुरोध छ। यो भिडियो यहाँको परिवारको अनुमतिमा मैले बनाएको हुँ, अनुमतिमा कुराकानी गरेको हुँ र तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कृपया परिवारको सम्पर्कमा आइदिनु हुन म हार्दिक अनुरोध गर्छु।